के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, नेपाली हिपहपमा साताभरि र दिनैभरि के भइरहेका छन् भनेर थाहा पाउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै, हिजोको भिडियोमा मैले मात्र होइन, दर्शक, श्रोता र अन्य सम्पूर्ण अडियन्सले नवाज अन्सारीको रिसेन्ट ड्रप the real गोटमा चाहिँ याबीलाई सर्ट जस्तो भेटेका थिए। त्यहाँ त्यस्तै पनि देखिन्थ्यो। त्यही भ्रम हटाउन र प्रत्यक्ष ऱ्यापरबाट केही कुरा बुझ्नको लागि न्युज र रियाक्सन च्यानलहरूले चाहिँ डिस टाइटल समावेश गरेका थिए जस्तो लाग्छ। मैले पनि गरेको थिएँ। तर नवाज अन्सारीले यो कुरा क्लियर नगरुन्जेलसम्म जति नै जे नै भने पनि यो कुराको टुङ्गो लाग्ने थिएन। अहिले नवाज अन्सारीले ठिक्क यो कुरा चाहिँ क्लियर गरिसक्नु भएको छ। त्यो चाहिँ याबी द गोटको लागि चाहिँ डिस थिएन। याबी द गोटलाई म भाइ सम्झिन्छु, म भाइको लागि जे पनि गर्छु भन्दै पोस्ट गर्नुभएको थियो भने भिडियोग्राफर जङ्गेले पनि लाइभमा आएर चाहिँ यो कुरालाई चाहिँ क्लियर गर्नुभएको छ।
Okay, a lot of people saying Real Goat is diss for Yabi, होइन? Okay, let me clear out. म भनिदिउँ यो, भनिदिउँ होइन? ओके, यो बाई the way, यो रियल गोट हुन्छ नि, it's not a diss song हुन्छ नि, यो डिस ट्र्याकै होइन, होइन? यो चाहिँ खास it's just a regular one regular track from us. अनि यसको नाम चाहिँ अब रियल गोट राख्नमा गएको। खास यसको ट्र्याकको टाइटल पनि हामीले डिफ्रेन्ट अरू नै थियो राख्ने प्लान गरिरहेको थियौँ, तर लाइक 2 दिन अगाडि मात्र मैले स्टोरी पोस्ट गरेको थिएँ के हुन्छ भनेर, तर यस्तो सुन्दै गएको रियल गोटै दामी हुन्छ भनेर रियल गोट राखेको। तर यसमा कसैलाई पनि, not even यबी होइन, अरू कोही कसैलाई पनि डिस गरेको होइन, किनभने if you guys don't know, like यबी र म भनेको दाइ भाइ जस्तो होइन, र यबी र नवाज भनेको दाइ भाइ जस्तो। सो हामी त्यसरी त्यो यबीसँग अरू यबीलाई अरू कसैलाई पनि डिस चाहिँ होइन यो। It's just a normal one normal track.
यदि कुनै पनि च्यानल, कुनै पनि पेजबाट डिस भनेर आएको थिएन भने नवाज अन्सारीकोबाट यो कुरा क्लियर हुने थिएन होला। त्यस कारणले गर्दा कसैलाई पनि हेट नगर्नुहोस्। प्रत्यक्ष ऱ्यापरको कुरा सुनेर मात्र क्लियर गर्न सकिन्छ। त्यहाँनिर प्रश्नवाचक चिन्ह पनि हुन्छ, सर्ट हो त भनेर प्रश्न पनि गरेको हुन सक्छ।
मेरो दोस्तहरूलाई what's up, दुश्मनहरू zero tolerance, tell that bitch calm down, be nice, म gentleman.
अब चाहिँ भने सङ्घहरू सम्बन्धी अपडेट दिन चाहन्छु। द्वन्द्व इपीबाट सनक सङ चाहिँ सार्वजनिक भएको छ आरजेडीको, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ। अडियोको रूपमा यो सङ सार्वजनिक भएको थियो।
मुसी खोइ म कसलाई के नै भनौँ, अझै चलिरहेछ हसल, छैन सरल दिँदै कामलाई कदर के ठिक के गलत त। परिआए परिपक्व म पछाडि सरिन डटेर अगाडि बढिन्छ। बोकी हातमा कलम यो गाउँको मलम यो चलने सडकको सन।
त्यसै गरी आजको लागि अर्को अपडेट ड्याडी चियरको तर्फबाट पर्न सफल भएको छ। यम र बुद्ध रहेको सङको टाइटल, जसमा चाहिँ फिचर आर्टिस्ट रहेका छन् कविजी। नो कम्पिटिसन एल्बमको यो चाहिँ ट्र्याक रहेको छ, तपाईँले गएर हेर्न सक्नुहुनेछ।
खोइ कसले देख्यो म आधा निन्द्रामा उठ्दा? बाबु आउनु पर्दैन नाटक गर्न अब उठ्दा। खोइ कसले देख्यो म आधा निन्द्रामा उठ्दा? बाबु आउनु पर्दैन नाटक गर्न अब उठ्दा। मलाई नसुना तेरा व्यथा, बरु के गर्न सक्छस् मलाई देखा। खटिया सोच जहिले पाउने केरा, मेरो घरमा सर्न आइज फ्रीमा डेरा। तँलाई मेरो बारे के थाहा?
त्यसै गरी नाति मेसु हुँदै योङ वेबको पनि सङ सार्वजनिक भएको छ। किन मैले तिनजना ऱ्यापरहरूको नाम लिएँ भने प्राय हामीले चाहिँ सँगसँगै काम गरिरहेको देखेका छौँ यो तिनजना ऱ्यापरहरूलाई। र योङ वेबले पनि स्ट्याटस लेख्दै भन्नुभएको थियो, नाति मेसु अब मेरो गीत आउँदैछ भनेर त्यो गीत सार्वजनिक गरिसक्नु भएको छ। टाइटल रहेको छ निशाना। अडियोको रूपमा योङ वेबले यो सङ सार्वजनिक गर्नुभएको थियो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
सक्छस् भनी नागेर देखा, गोली नै नभएको गन ताकेर के काम? धेरै भयो दिमागमा शब्दको विश्राम, कुदिरहेको बाटोको भेट्दैनस् तैँले निशान। मेरो पाइलाको बेग्लै छ सिद्धान्त, भेटेर देखाए तँलाई उपहारमा दिराम छ। वाइबीले बनाएको बाटोमा यङ हिँडिरहन्छ, जेनले बनाएको बिटमा वेब बलिरहन्छ।
नेप्लीको तर्फबाट जोजो राका र ट्रिक्सलाई चाहिँ सेकेन्ड डिस आउट भएको थियो। बार्जिन ब्रिज टाइटलमा चाहिँ अडियो सार्वजनिक भएको थियो। उहाँले चाहिँ यो सङको चाहिँ म्युजिक भिडियो सार्वजनिक गर्दै हुनुहुन्छ, टिजर आउट गरिसक्नु भएको छ। प्रोफेसर ट्रिक्स र जोजो राकाको फोटोमाथि चाहिँ यस्तो दृश्य देखाइएको छ। फुल म्युजिक भिडियो कहिलेसम्ममा आउँछ, म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
ड्रिलमा पकाउँछु डिसमा पहिला तताउँछु सिनमा। त जतिसुकै क्याच सिक्ने तँहरूको हेर यहाँ भित्रिने दिन्न। बजाउँछु ड्रिलमा पकाउँछु डिसमा पहिला तताउँछु सिनमा। त जतिसुकै क्याच सिक्ने तँहरूको हेर यहाँ भित्रिने दिन्न।
आजको लागि अपडेटहरू यति नै थिए। भरे फेरि नेपाली हिपहप सम्बन्धी अपडेट आएको खण्डमा लिएर उपस्थित हुनेछु भन्दै तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।